नमस्कार, मेरो नाम डाक्टर प्रदेश घिमिरे हो। म चाहिँ आफूलाई इन्टरभेन्सन रेडियोलोजिस्ट को सुपर स्पेसियालिटी डक्टरको रूपमा कार्यरत छु। म भरतपुर अस्पताल, सरकारी भरतपुर अस्पतालमा कार्यरत छु। अनि लगायत चितवन मुटु अस्पताल, नेसनल सिटी हस्पिटल चितवनमा पनि कार्यरत छु। मेरो विषय कस्तो हो, इन्टरभेन्सन रेडियोलोजी भनेको के हो भन्ने कुराको अलिकति हजुरहरूलाई ज्ञान दिन चाहन्छु। हामीले जहिले पनि रेडियोलोजी भन्ने बित्तिकै हामीले video X-ray, ultrasound, CT, MRI, X-ray यस्तो चिजलाई मात्रै रेडियोलोजी हो भनेर भन्छौँ, होइन? त्यो भनेको चाहिँ रोग पत्ता लाग्ने चिजहरू हुन्। यसले गर्दाखेरि रोग के रोग हो भन्ने कुरा त्यसले उत्तर दिन्छ। अनि इन्टरभेन्सन रेडियोलोजी भनेपछि चाहिँ त्यही रोग पत्ता लागेको चिजलाई चाहिँ अब हामीले सुईको रूपबाट, तारको रूपबाट, पाइपको रूपबाट चाहिँ त्यसलाई निदान गर्ने, त्यसको उपचार गर्ने काम चाहिँ इन्टरभेन्सन रेडियोलोजीले गर्छ। यही अनुसार अब हामीले सुईको काम जस्तै एफएनएसी, बायोप्सी, कुनै पनि शरीरमा मासु पलायो भने त्यो ठाउँबाट स्याम्पल निकाल्नु पर्यो, पर्फेक्ट स्याम्पल, होइन? त्यही स्याम्पलले यो मान्छेको क्यान्सर कस्तो हो, यो मान्छेलाई कस्तो उपचार गर्नुपर्छ भन्ने कुरा सबैको उत्तर दिने चिज चाहिँ त्यसको स्याम्पल सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यही स्याम्पल कुन कहाँबाट निकाल्दाखेरि चाहिँ सबभन्दा उत्तम स्याम्पल लिएर बिरामीको उपचार, क्यान्सर लागेको बिरामीको उपचार गर्न सहज हुन्छ, त्यो काम इन्टरभेन्सन रेडियोलोजीले गर्छ। त्यसको लागि हामीले एफएनएसी भनेको सानो पाइपबाट पानी तान्ने र बायोप्सी भनेको मासुको टुक्रै निकालेर जाँच गर्न दिने। यो शरीरको कुनै पनि अङ्गबाट गर्न सकिन्छ। त्यो काम पनि अब रोग पत्ता लगाउनेतिरै भयो त्यो पनि, होइन? त्यसपछि अर्को भनेको कहीँ पनि पानी जम्यो, पिप जम्यो, पानी जम्यो, पित्त जम्यो, छातीमा पानी जम्यो, पेटमा पानी जम्यो, सबैतिरबाट पाइप हालेर त्यो पानीलाई निकालिदिने काम पनि इन्टरभेन्सन रेडियोलोजिस्टले गर्छौँ। त्यो बाहेक हामी चाहिँ अब शरीरको प्लम्बर जस्तै हो। त्यही भएर शरीरमा नसाहरू हुन्छन्, रगत बग्ने नसा, त्यो रगत बग्ने नसामा भएको सबै चिजको समस्या, जस्तै कुनै ठाउँमा त्यो नसामा चोट लाग्यो, ब्लिडिङ भयो भने त्यसलाई गएर बन्द गर्नु पर्यो। बन्द गर्ने विभिन्न उपायहरू छन्। कुनै ठाउँमा रगत जानुपर्ने नसा बन्द भयो, रगत जमेर होस् अथवा केही चिजले होस् बन्द भयो, त्यसलाई गएर खोलिदिनु पर्यो। कुनै क्यान्सरले गर्दा बन्द भयो, त्यस्ता चिजमा पनि हाम्रो रोल छ। हामीले चाहिँ नसामै प्वाल पारेर त्यही नसाै नसाबाट गएर चाहिँ त्यो ठाउँको उपचार गर्छौँ। जस्तै भनौँ एउटा मान्छेलाई बाइक एक्सिडेन्ट भयो, उसको स्प्लिन भनेको फियोमा चोट लगाएर त्यहाँबाट ब्लिडिङ, धेरै जसो चोट लाग्ने नै फियोबाटै हुन्छ। फियोमा चोट लगाएर उसको ब्लिडिङ भइरहेछ, पेटभरि रगत जमेछ भने त्यस्तो केसहरूमा हामीले खुट्टाको नसाबाट तार छिराएर फियोमा जाने नसामा गएर ठ्याक्क जुन नसा चाहिँ फियोमा नि विभिन्न नसाहरू हुन्छन्, त्यही ठ्याक्क जुन नसामा चाहिँ चोट लागेको छ त्यही नसालाई मात्रै बन्द गरिदियौँ भने हामीले त्यो फियोलाई पनि बचाउन पायौँ, फियोको एक भाग मात्रै मर्ने भयो, अरू फियो बाँच्ने भयो र अनि मान्छेको ब्लिडिङ पनि रोकिने भयो। योभन्दा पहिला यसको उपाय के थियो? पुरै फियो नै काटेर फालिदिने, त्यही मात्रै उपाय थियो। त्यस्तै अब किडनीमा चोट लाग्यो, किडनीको नसामा चोट लगाएर पिसाबमा रगत आक्वाई गर्यो भने पहिलाको उपचार भनेको किडनी नै काटेर फालिदिने हो। तर हामी फिल्डमा आइसकेपछि हामीले चाहिँ जुन नसामा चोट लाग्छ त्यसलाई मात्रै बन्द गरिदियो भने 90% किडनी बाँच्यो, 10% किडनी जुन चाहिँ त्यो नसा बन्द गर्यो त्यति मात्रै मर्छ र बिरामीको किडनी फङ्सन सधैँभरि रहिरहन्छ। त्यस्तै अब हामीलाई थाहा छ कि शरीरमा कुनै ठाउँमा क्यान्सर आयो भने त्यो क्यान्सरलाई बाँच्नको लागि पनि रगतै चाहिन्छ। त्यो रगत चाहिने भएपछि रगतको नसा चाहियो। त्यही नसामा हाम्रो तारहरू छिराएर त्यही जुन नसाले चाहिँ त्यो क्यान्सरलाई सप्लाई गरेको हुन्छ त्यही नसासम्म पुगेर हामीले त्यो नसामा त्यो क्यान्सरलाई मार्ने किमोथेरापी र त्यसलाई सुकाउने दबाईहरू एम्बोलाइजेसन यसरी गरेर चाहिँ त्यो क्यान्सरको निदान पनि गर्न सक्छौँ। यस्तो भयो भने हामीले पुरानो किसिमको क्यान्सरको ट्रिटमेन्ट जस्तै किमो, मुखबाट खाने किमो, सुईबाट लाउने किमो भनेको शरीरभरि किमोथेरापी जाने भयो, साइड इफेक्ट धेरै हुने भयो मान्छेको। त्यसले गर्दा साइड इफेक्टले गर्दाखेरि नै मान्छेले फुल डोज पाउँदैनन् किमोले, अनि त क्यान्सरले जितिहाल्छ। त्यही भएर हाम्रो प्रविधिबाट चाहिँ के हुने भयो, त्यो क्यान्सरसम्मै सिधै गएर क्यान्सरमै दबाई दिएपछि साइड इफेक्ट कम हुने भयो र बिरामीलाई फुल डोज दबाई पाएपछि त्यो क्यान्सरको निर्मूल हुने नै भयो। यसरी चाहिँ हामी काम गर्छौँ। प्रविधिबाट गर्नै हुँदैन भनेको होइन। जहिले पनि क्यान्सर देखेपछि सुरुमा सकेसम्म त्यो क्यान्सरलाई काटेर फाल्ने नै सबभन्दा राम्रो उपाय। तर उमेरको हिसाबले अथवा क्यान्सर कस्तो ठाउँमा छ, काट्न मिल्छ मिल्दैन, त्यो।
त्यो हिसाबको चिजहरूलाई चाहिँ यदि काटेर फाल्ने नमिल्ने रहेछ भने हाम्रो प्रविधिबाट गर्न सकिन्छ।
क्यान्सरको सिम्टम नदेखिनु अथवा अन्तिम स्टेजमा गइसकेपछि जब च्याप्दै जान्छ त्यति बेला मात्र देखिने कारण चाहिँ के हो?
अब त्यो कुन कुन ठाउँको क्यान्सर हो, कस्तो क्यान्सर हो, त्यसमा फरक पर्छ। जस्तै हामीले देखेको पित्तको नलीको क्यान्सर, पित्तको थैलीको क्यान्सरहरू भनेको देखिँदैन। अन्तिम स्टेजमा बल्ल जब चाहिँ शरीरले अब चाहिँ म धान्न सक्दिनँ भनेपछि बल्ल उसले जन्डिस देखाइदिन्छ अथवा मान्छेलाई भोक लाग्न बन्द हुन्छ, त्यसपछि बल्ल यो अगाडि आउँछ। त्यस्तो चिजले गर्दाखेरि चाहिँ धेरै जसो हाम्रो नेपालमा चाहिँ यो क्यान्सर एकदमै ठुलो छ, धेरै बिरामीहरूलाई छ। अनि यो देखिँदाखेरि चाहिँ जहिले पनि एकदमै लास्ट स्टेजमा देखिन्छ। यो अब रोगको किसिमै यस्तै छ। तर फोक्सोमा लागेको क्यान्सर जस्तै मुखमा रगत आउँछ, छाती दुख्छ, अब कसैलाई पहिला टिबी थियो उसलाई क्यान्सर हुने चान्स होइन, यस्तो चिजहरू पहिले देखिन्छ। किनभने दुखाइ हुने चिज पहिला देखिन्छ, दुखाइ नहुने चिज ढिलो देखिन्छ, यो यस्तै छ हजुर। अनि अर्को कुरा अब इन्टरभेन्सनमा अब न्युरो इन्टरभेन्सन भनेको घाँटीभन्दा माथिको पनि नसाहरू हुन्छन्, त्यसमा पनि समस्या हुन्छ। जस्तै पक्षघात, पक्षघात भनेको स्ट्रोक, स्ट्रोक भनेको हाम्रो एक भागको दिमागमा अथवा दुई भागको जता होस् दिमागको कुनै पनि नसामा कहीँबाट रगत गएर जम्यो भने के हुने भयो, त्यो ठाउँको दिमागले रगत पाउने भएन अनि त्यो ठाउँको दिमाग मर्न थाल्छ। त्यो मर्न थालेपछि बिरामीको मुख बाङ्गो हुने, एउटा हात नचल्ने, एक घर नचल्ने भन्छौँ नि, हो त्यस्तै चिज चाहिँ यदि टाइममा ल्याउनु भयो, भन्नु मतलब 6 घन्टाभित्रमा ल्याउनु भयो भने दबाईबाट दिएर त्यो रगत जमेकोलाई पगाल्न सकिन्छ। यदि त्यो टाइम गइसक्यो भने 24 घन्टाभित्र पनि हाम्रो तारको माध्यमबाट गएर त्यो नलीमा पुगेर त्यसलाई हामीले निकालेर अनि फेरि रगत सुचारू गरेर त्यो मान्छेलाई जीवनभरि प्यारालाइसिस हुनबाट पनि बचाउन सक्छौँ। त्यही भएर त्यसको चाहिँ उपचार अब चितवनमा अहिलेसम्म छैन। त्यही भएर यो चाहिँ अब छिटै भरतपुर हस्पिटलमा अर्को महिनाबाटै सुरु हुन गइरहेको छ, किनभने त्यहाँ क्याथ ल्याब न्युरो इन्टरभेन्सन गर्न सक्ने क्याथ ल्याब आउँदैछ। त्यही भएर एकदमै म खुसी पनि छु सरकारले सपोर्ट गरेको हुनाले। अनि अब यसलाई हामीले कसरी हुन्छ युटिलाइज गर्नु पर्यो। जस्तै अहिलेको सिनारियो भन्नुहुन्छ भने चितवनमा अहिले त्यस्तो पक्षघात कसैलाई भयो भने दिउँसो भयो भने हेलिकप्टर लिएर काठमाडौँ जाने हो, यदि राति भयो अथवा बेलुका भयो हेलिकप्टर आउँदैन भने त गयो। अब हामीले 6 घन्टाभन्दा बेसी नै लाग्छ यहाँबाट काठमाडौँ पुग्नलाई, त्यतिन्जेलसम्म दिमाग मरिसक्छ, एभ्री सेकेन्ड ब्रेन मर्दै जान्छ। त्यही भएर यसको अहिले निदानै छैन यहाँ। कसैलाई हामी आफैलाई मेरै मान्छेलाई भयो भने पनि त्यही हो उपचार। त्यही भएर त्यसलाई बन्द गर्नलाई सकेसम्म प्रयास गर्दैछु।
Thank you.
हस्। आज मेरो विषयको बारेमा बोल्न दिनुभएकोमा बमजी लगायत मिडिया पर्सनलहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।